लगभग हर्क साम्पाङको उपस्थिति हुन लागेको हामीले जानकारी पाइसकेका छौँ। सुरक्षा संयन्त्र हामीले देखिरहेका छौँ, उहाँहरूको उपस्थिति यहाँ बाक्लो छ। सुरक्षा संयन्त्रको बाक्लो उपस्थिति भएको कारणले गर्दाखेरि
यो बाटोमा नबस्नु न, तपाईँ यता आउनु यता। हेलो सर, यो बाटो चाहिँ क्लियर गरिदिनु है। अलिकति ब्याक जानु त हजुर, थोरै थोरै हजुर, थोरै थोरै
साइड दिउँ, साइड दिउँ, साइड दिउँ, साइड दिउँ।
अलिकति हजुर, अलिकति खै
एक्सक्लुसिभली तपाईँ हामीले लोकतन्त्र टाइम्सबाट देखाइरहेका छौँ। यति बेला हर्क साम्पाङको उपस्थिति हुन लागिसकेको छ र अबको केही क्षणमै, केही मिनटमै उहाँको आगमन यहाँ रहनेछ। सुरक्षा संयन्त्रको तैनाती हामीले देखि नै रहेका छौँ। प्रहरी प्रशासन पूर्ण रूपमा तैनात हामीले देखिरहेका छौँ।
अलि उता बस्नु है सर, थोरै थोरै विवाद नगरौँ है हजुर, अलिकति उता बस्नु।
यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ।
त्यो यहाँ बस न, यहाँ अलि उता यो साइडमा बस त।
अगाडि नआउनुहोस् है, अगाडि नआउनुहोस् है।
यहाँ रोक्नु भने हाम्रो यहाँनिर सुरक्षाको यो भङ्ग हुन्छ।
आज
तपाईँहरूलाई यहाँ
भएन आज
तपाईँहरू
आज हामी यहाँ भिडियो खिच्दैनौँ है साथीहरू, ल उता कार्यक्रम स्थलमा कार्यक्रम स्थलमा
हुँदैन, यहाँ हाम्रो कारणले गर्दा कसैको प्लेन डिले हुन्छ क्या, यहाँ भिड नलगाउँ है साथीहरू।
कार्यक्रम स्थलमा सबै साथीहरूलाई आज है त।
कार्यक्रम स्थल कता?
हाम्रो
पछि पछि हामीसँग आउनुहोस् न,
फलो गर्नु होला हामीलाई। कालिका स्थानको विजय स्कुल छ नि, विजय स्कुल।
सर हेर तपाईँ जानु त्यता। सबै मिडियाकर्मी साथीहरू कार्यक्रम स्थल
ए ल ल ल सुन्नु ल, सम्पूर्ण मिडियाकर्मी साथीहरू, म भन्दैछु है लोकेसन। मैती देवीको
मिडिया साथीहरू अलिक साइड लाग्दिनु त अलिकति।
सुन्नु है, मैती देवीको पिपल बोट कट्ने बित्तिकै चार खालको जुन त्यो चोक नपुग्दै देब्रे साइडमा उता कालिका स्थान जाने बाटो छ। त्यहाँ एउटा अपार्टमेन्ट छ सिल्भर सिटी भन्ने, त्यसको ठ्याक्कै अपोजिटमा नेपाल सांस्कृतिक सङ्घ भनेर छ, त्यसैमा हो है। थोरै थोरै भित्र जानुहोस्।
अगाडि नआउनुहोस् न, हेलो।
साथीहरू नढेकाल्नु न, नढेकाल्नु न, नढेकाल्नु। साथीहरू हल्ला नगरौँ, हल्ला नगरौँ।
नढेकाल्नु न, नढेकाल्नु। होइन होइन, पछाडिबाट मलाई ढेकाल्दैछ नि।
एकछिन है, लड्नु होला है।
यति बेला दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ एयरपोर्टमा हर्क साम्पाङको इन्ट्री हुँदाखेरि यहाँ मिडियाकर्मीदेखि लिएर सबैको भागमभाग भइरहेको अवस्था छ। तपाईँले देख्नुहुन्छ हर्क साम्पाङको इन्ट्रीले यसै हेर्नुहोस्, मिडियाकर्मीले सबै मिडियाकर्मीको घेराउमा यति बेला हर्क साम्पाङ मिडियाको घेराउमा हुनुहुन्छ। हर्क साम्पाङले सबैले घेरिएको अवस्था छ। यति बेला देख्न सक्नुहुन्छ प्रहरी प्रशासनको ठुलो टिमले नै साम्पाङलाई घेरिएको अवस्था छ। सिधै गाडीमा लैजान लाग्यो दर्शकवृन्द। यति बेला मेयर साम्पाङलाई सिधै कार्यक्रम स्थलमै लाने अवस्था रहेको छ।
मेयर साहब, तपाईँलाई त धेरै घेरियो त आज।
भिड धेरै रहेछ यहाँ। दाइ, विशेष काठमाडौँ आउनु
ल ल ल, अगाडि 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 जाउँ। हेलो मिडिया साथीहरू, अहिले तपाईँहरूले पाइहाल्नुहुन्छ है ठाउँ।
तपाईँ यता आउनु, तपाईँ यता आउनु, उहाँ गएर रिपोर्टिङ गर्नु।
यति बेला दर्शकवृन्द, यहाँनिर हर्क साम्पाङलाई चारैतिरबाट प्रोटेक्सन दिइरहेको अवस्था छ, घेरिएको अवस्था छ मिडियाकर्मीदेखि लिएर।
के गरे हो यो?
यति बेला मेयर साम्पाङलाई पुरै
सञ्चारकर्मीहरूले
उहाँका समर्थकहरूले नेपालको राष्ट्रिय
प्रशासनदेखि लिएर हरेकले घेरिएको अवस्थामा छ। हर्क साम्पाङलाई यहाँ प्रहरी प्रशासनका सबैले यहाँ सुरक्षा पुरा कडी गरिरहेको अवस्था छ। यति बेला हेर्न सक्नुहुन्छ हर्क साम्पाङलाई यहाँनिर पुरै अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर दृश्य देख्दाखेरि
यो दृश्य देखाउँ तपाईँलाई, भागमभाग अवस्था छ एकदमै।
यति बेला हर्क साम्पाङलाई
गाडीमा बसाइसक्नु भएको छ।
होइन, उहाँ सिधै उता प्रोग्राममा बोल्ने रे।